सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 15-17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो दाई खोज्न अहिले उहाँ कैलालीदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। दाईको फोटो यहाँ छ, यो फोटो हामीले सार्वजनिक गरेका छौँ। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको नाम के हो?
खेमा खनाल।
खेमा खनाल। घर कहाँ हो?
हजुर, घर कैलाली।
कैलाली कुन ठाउँ?
म सूर्य माइत, घर चाहिँ पलनपुर कणेलकी बुहारी भए।
कणेलकी बुहारी। कुन नगरपालिका हो?
हजुर, त्यो
बाउनिया हो कि टिकापुर हो कि लम्कीचुवा हो कि सुखड?
ओ सुखड। हजुर,
सुखड नगरपालिका। अनि दाईको नाम के हो?
दाइको जनक खनाल।
हजुरको माइती घर कहाँ हो?
मसुरिया।
मसुरिया हो।
हजुर, 17-18 वर्ष।
जनक खनाल हराएको कति वर्ष हो? 17 वर्ष हो। कहाँबाट हराउनु भयो?
दाइ मेरठदेखिबाट हराउनु।
इन्डियाबाट।
हजुर,
बुवाको नाम के हो तपाईँको माइतको बुवाको नाम?
बुवाको राधाकृष्ण खनाल, कोपिला खनाल।
आमाको नाम? दाईलाई केही भन्न मन छ?
दाइलाई त यही हो, अब के भन्छन् अरे, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। पहिला दाइले अब व्यापार गर्नुहुन्थ्यो, आमा बितिसकेपछि हामीसँग बस्नुभएको थियो दाइ। हामी सानसानै थियौँ, 9-10 वर्षका थियौँ। अनि दाइ बस्नुभएको थियो, कारोबार गर्नुभएको थियो, कारोबार बिग्रियो। अहिले ठुलो दाइले कारोबार सम्हालिदिनु भएको छ, त्यसको लागि हो कि डरले हो कि नआउनु भएको, एकचोटि आइदिनु होला। ठुलो दाइले अब सबै कारोबार मिलाइदिनु भयो दाइको। त्यही मरे जिउँदोको खबर पाऊँ भनेर आएको यहाँसम्म, त्यही हो।
आज आफ्नो दाई सम्पर्कविहीन भयो, केही अत्तोपत्तो छैन, कहाँ हुनुहुन्छ थाहा भएन। भारतदेखि सम्पर्कविहीन दाईका बारेमा खोज्न उहाँहरूले धेरै प्रयास गर्नुभयो। अहिले कैलालीको मुसरियाबाट दाई भेटिने आशामा चितवनको भरतपुरसम्म आउनु भएको छ। मैले उहाँका दाईको बारेमा यो खबर सम्प्रेषण गरेको छु। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने सम्पर्कमा आइदिनु होला। यसरी परिवारबाट सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तीहरूलाई चिन्ता दिने काम नगरिदिन आग्रह गर्छु। घरमा भएका बाआमा, आफ्ना आफन्ती सबैजना उहाँको पर्खाइमा हुनुहुन्छ। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। कहीँ घर जम गरेर अथवा केही गरेर बसेको भए थाहा पाउने व्यक्तिले भनिदिनु होला। नमस्कार।